अब 81/82 को सार्वजनिक सुनवाई कार्यक्रम 30 कार्तिक 2082, सहजीकरण कर्णाली मिसन तथा गिरिदह मिडिया प्रणाली, आयोजक हिमा गाउँपालिका जुम्ला। धन्यवाद।
प्रमुख कार्यहरू पढाइ मेला सञ्चालन भएको छ। हाम्रो बाल विवाह मुक्त गाउँपालिका घोषणा भएको छ। बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अन्तर्गत 56 जना छोरीहरूको बैङ्क खाता खोलिएको छ। 23 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। पूर्ण अपाङ्गता भएका व्यक्तिलाई व्यक्ति क वर्गको परिचय पत्र 4 जना, अति अशक्त अपाङ्गता भएका व्यक्तिलाई ख वर्गको परिचय पत्र 6 जना, मध्यम अपाङ्गता भएका व्यक्तिलाई ग वर्गको परिचय पत्र 5 जना, सामान्य अपाङ्गता भएका व्यक्तिलाई घ वर्गको परिचय पत्र 8 जनालाई हामीले वितरण गरेका छौँ। बैङ्किङ सेवा मार्फत अन्य ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता वितरण कार्यक्रम 488 जना सेवा प्राप्त गर्नुभएको छ। क्षेत्रगत तोकिएका ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता 469 जना, एकल महिला भत्ता वितरण 151 जना, पूर्ण अपाङ्गता भत्ता 6 जना, अति अशक्त अपाङ्गता भत्ता 24 जना, क्षेत्रगत तोकिएका बालबालिकाले भत्ता वितरण कार्यक्रम 1256, वडा सचिवालय सामाजिक तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी तालिम प्रदान गरिएको छ। साथै वडाका 23 महिना मुनिका बालबालिकाहरूलाई स्थानीय तहको साझेदारीमा नियमित खोप सुदृढीकरण, पूर्ण खोप सुनिश्चितता र दिगोपनाका लागि स्वास्थ्य कर्मीहरूबाट वडामा घरधुरी सर्वेक्षण, पालिकाबाट वडा भेरिफिकेसन, अनुगमन तथा प्रमाणीकरणको सबै वडा र पालिकामा पूर्ण खोप घोषणा कार्यक्रम सञ्चालन भएको छ। कक्षा 6 देखि 10सम्ममा अध्ययनरत विद्यालय नजाने 10 देखि 17 वर्षका किशोर HPV खोप अभियान तथा नियमित खोपमा सुरुवातको लागि कार्यक्रम सञ्चालन तथा व्यवस्थापन, स्वास्थ्यकर्मीको तालिम, महिला स्वास्थ्य स्वयंसेविका स्वयंसेवकको अभिमुखीकरण, विद्यालय शिक्षकको बैठक र पालिका तथा वडा खोप समन्वय समितिको बैठक सञ्चालन भएका छन्। श्वास प्रश्वास रोगीलाई समुदायलाई क्षयरोग सम्बन्धी अभिमुखीकरण एवं घर दैलो क्षयरोग खोज पडताल कार्यक्रम, क्षयरोग जोखिम समूह तथा स्वास्थ्य सेवाको पहुँच कम भएका समुदायमा सक्रिय क्षयरोग खोज पडताल कार्यक्रम, घर परिवारले सदस्यको सम्पर्क परीक्षण एवं 5 वर्ष मुनिका बालबालिकामा क्षयरोग रोकथाम सम्बन्धी टिपिटी कार्यक्रम सञ्चालन भएका छन्। 9वटा स्वास्थ्य संस्था आकस्मिक अवस्थामा औषधि एवं ल्याब सामग्री ढुवानी, रेकर्डिङ तथा रिपोर्टिङका लागि फर्म फर्मेट छपाई, टिपिटी रजिस्टर, अद्यावधिक विश्व क्षयरोग दिवस सम्बन्धी कार्यक्रम, स्थगन अनुसूचना तथा सुपरिवेक्षण, क्षयरोगको कार्यक्रमको अर्धवार्षिक, वार्षिक तथा कोहर्ट विश्लेषण कार्यक्रम सञ्चालन भएका छन्। पोषण कार्यक्रमको समीक्षा भएको छ। भिटामिन ए क्याप्सुल आम वितरण कार्यक्रम 2 चरण महिला स्वयंसेविका मार्फत परिचालन भएको छ। पोषण सम्बन्धी राष्ट्रिय दिवस मनाइएको छ। पोषण कर्नर र स्तनपान कक्ष पनि सञ्चालनमा भएका छन्। सुनौला हजार दिनका आमाहरूलाई पोषण विशेष अभिमुखीकरण तथा पोषण लेखाजोखा कार्यक्रम सञ्चालन भएको छ। विद्यालय स्वास्थ्य पोषण सम्बन्धी विद्यालय कक्षा सञ्चालन भएका छन्। परिवार नियोजन सेवा, लामो अवधिको परिवार योजना सेवा, आकस्मिक गर्भनिरोधक चक्की वितरण भएका छन्। प्रजनन रोगीका लागि स्वास्थ्य संस्थाहरूको मासिक बैठक, डाटा भेरिफिकेसन तथा भ्यालिडेसन एवं अर्धवार्षिक र वार्षिक समीक्षा सम्पन्न भएको छ। विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरी 971 जना नागरिकलाई सेवा प्रदान गरिएको छ। भौतिक निर्माण तथा अन्य कार्यक्रमहरूको विस्तृत प्रगति चाहिँ पछाडि प्रस्तुत गरिएको छ। यस अभावमा भएका प्रमुख उपलब्धि यस प्रकारका छन्। पालिकाको प्रशासनिक भवन निर्माण प्रक्रियाको थालनी रहेको छ। पालिका स्तरीय तेस्रो पढाइ मेला सम्पन्न भएको छ। बाल विवाह मुक्त पालिका घोषणा भएको छ। बृहत सरसफाइ सम्मेलन भएको छ। पाथरखोला र ओदीमा सामूहिक बगैँचा स्थापना भएको छ। 80% घरधुरीमा एक घर एक धारा पानी जडान भएको छ। बैङ्किङ मार्फत सामाजिक सुरक्षा भत्ता लगायतका सम्पूर्ण भुक्तानी प्रक्रिया डिजिटलाइजेसन व्यवस्था गरिएको छ। सम्पूर्ण आर्थिक कारोबारको डिजिटलाइजेसन गरिएको छ। खेलकुद तथा जिल्ला स्तरीय प्रतियोगितामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएको छ हिमा गाउँपालिका जुम्ला। प्रमुख समस्याहरू: पालिका भवनका लागि सुनिश्चित गरिएको रकम खर्च गर्न सकिएको छैन। जनअपेक्षा र जनप्रतिनिधिको विकासको चाहनाको तुलनामा बजेटको अभाव भएको छ। प्रमुख चुनौती: हिमाको द्वारको रहेको नाङमा रारा सडक खण्डको अधुरो पुल निर्माण गर्न चाहिँ यसको चाहिँ प्रमुख चुनौतीको रूपमा यो सडकको रहेको छ। सङ्घीय र प्रदेश सरकारसँग अब हाम्रो अपेक्षा के छ भने सङ्घ तथा प्रदेश सरकारले मानव विकास सूचाङ्कका आधारमा पछि परेको हाम्रो पालिकालाई विशेष बजेट विनियोजनमा प्राथमिकता दिनुपर्ने छ। सचेत
हिमा गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्ष एवं गाउँपालिका राष्ट्रिय महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस कार्यक्रमलाई सफल, सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित हुनुहुने तपाईँ सबैलाई सहजीकरण निकाय गिरिदह मिडिया प्राली कर्णाली मिसनको प्रधान सम्पादक तथा प्रकाशक म सागर परियारको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। हिमा गाउँपालिकाले निरन्तर आफूले गरेका, अझ भनौँ नीतिगत हिसाबले कुनै पनि सार्वजनिक निकायले वर्षभरि गरेका आफ्ना काम कारबाहीबारे नागरिकहरूको बुझाइ, नागरिकहरूको धारणा के कस्तो छ भन्ने विषयमा वर्षको अन्तिम पटक आर्थिक वर्ष सकिएको, यो नयाँ आर्थिक वर्ष सुरु भएको पहिलो चौमासिकको अन्तिमसम्म सार्वजनिक सुनवाई गर्नै पर्ने जुन नीतिगत व्यवस्था अनुसार हिमा गाउँपालिकाले निर्णय गरे अनुसार सार्वजनिक सुनवाई आज सम्पन्न हुँदैछ। सार्वजनिक सुनवाई कार्यविधि 2077 र नियमावली 2078 अनुसार सार्वजनिक सुनवाई गर्नु पूर्व सार्वजनिक सुनवाईको सहजीकरण गर्ने जिम्मेवारी पाइसकेपछि त्यसको नीतिगत रूपमा नै गाउँमा गएर भर्ने र यो पालिका स्तरमा सेवा प्रवाहका सन्दर्भमा भर्ने केही नमुना फर्मको त्यो प्रावधान हुन्छ। सोही अनुसार हामीले 28 र 29 गते हिमा गाउँपालिकाका समग्र ओडामा गएर प्रतिनिधिमूलक रूपमा हामीले नागरिक प्रतिवेदन र बहिर्गमन एक्जिट पोल को हामीले त्यो प्रतिवेदन सङ्कलन गरेका छौँ र त्यसको हामीले 2 दिन लगाएर त्यो फर्म भरिसकेपछि आएको नतिजालाई तपाईँहरूमाझ यहाँको कार्यालयको सेवा प्रवाहको अवस्था, यहाँको कर्मचारीहरूको व्यवहारको अवस्था, विकास निर्माणको अवस्था के छ भन्ने विषयमा हामी यहाँका 7वटै वडाका सबै, सम्भवतः हामी सबै गाउँमा पुगेर हाम्रो दुईटा टिम बाँडिएर हामी गाउँ गाउँमा गएको थियौँ। सबैको नम्बर, नाम, ठेगाना सबै हामीले यहाँ राखेका छौँ र उहाँहरूले जे भन्नुभएको छ पालिकाको विकासप्रति, यहाँको जनप्रतिनिधि, यहाँको कर्मचारी, यहाँको सेवा प्रवाहप्रतिको धारणा जे भन्नुभएको छ हामीले त्यसकै आधारमा हामीले प्रतिवेदन तयार गरेका छौँ। म सर्वप्रथम यो नागरिक प्रतिवेदनको नतिजा म सार्वजनिक गर्न चाहन्छु, जसमा हामीले यहाँका 7वटै वडाका 40 जना महिला, बालबालिका, युवा, उपभोक्ता समितिका पदाधिकारी, ज्येष्ठ नागरिक सबैलाई त्यो उमेर समूहगत हिसाबले ऱ्याङ्किङ गरेर हामीले प्रतिवेदनमा तपाईँले एउटै कामका लागि कति पटकसम्म धाउनु परेको छ भन्ने प्रश्नमा 42.5%ले हामी एकपटक गए सबै काम भइहाल्छ भनेर भन्नुभएको छ। 22.5%ले हामी दुई पटकसम्म जानुपर्छ एउटा कामको लागि भनेर भन्नुभएको छ भने 35%ले दुई पटक र 3 पटकभन्दा बढीचोटि हामी एउटै कामको लागि गाउँपालिका जानुपर्छ भनेर 35%ले भन्नुभएको छ।
छ भने पनि केही साथीहरूले तपाईँहरूले छ भन्नुहुन्छ भने त्यो भिडियो डकुमेन्ट्री केवल समग्र हिमाको समृद्धिको बिचमा छ कि छैन, हामी हिमालाई कसरी उकास्ने भन्ने सम्बन्धमा भिडियो छ कि छैन, यो गाउँपालिकाले पनि यो जवाब दिइदिनु पर्यो। एउटा प्रश्न छ। आएको छ 20 लाखमा समथिङ समथिङ 20 लाख रुपियाँ खर्च भएको छ। यो इन्धन चाहिँ हामीसँग स्रोत साधनहरू सरकारी हाम्रो गाउँपालिका भएको स्रोत साधनहरू एभरेजमा 25 भन्दा बढी छैन। हाम्रो इन्धन 20 लाख रुपियाँ खर्च हुने गरेर कसरी खर्च भएको छ त्यसको पनि स्पष्ट चाहिँ गाउँपालिकाले जवाब दिनुपर्छ। र हामी हिमा सचेतबाट पनि हामी छानबिन प्रक्रियामा छौँ। यो सबै डकुमेन्ट हामीले जुटाउँदैछौँ, छानबिन प्रक्रियामा छौँ र आज प्रत्यक्ष रूपमा तपाईँहरूको जनताको बिचमा चाहिँ यो हिमा सरकारले जवाब दिनुपर्छ। यो धेरै गुनासोको सिलसिलामा उठेको कुराहरू सार्वजनिक सम्पत्ति दोहन भइरहेको छ हिमा गाउँपालिका हामी सबैले बाहिरबाट निहाल्दै गर्दा पनि हाम्रो धेरै जनगुनासोको विषय हो। सवारी मर्मतमा पनि समथिङ 13 लाख रुपियाँ खर्च भएको छ। यो हाम्रा पुराना बाइकहरू थन्क्याएर नयाँ बाइकहरू लिइसकेपछिको त्यो खरिदसँग सम्बन्धित यो बजेट छैन, खालि मर्मतसँग बजेट जोडिएको छ। यो 13 लाख रुपियाँ मर्मत बाइक एउटा गाडी छ, अरू सबै बाइकहरू छन्। त्यो बाइक मर्मत गर्दै गर्दाखेरि 25वटा बाइकलाई चाहिँ 13 लाख रुपियाँ मर्मत खर्च हुन्छ भने तपाईँहरूले आफै निहाल्न सक्नुहुन्छ यो कुन तरिकाको खर्च हो, कसरी खर्च भएको छ, यो के आधारमा खर्च भएको छ, यसको पनि स्पष्ट जवाब चाहिन्छ। र हामी हिमा सचेतले पनि यो कुरा उठाएर हाम्रो छानबिनकै क्रममा छौँ र आज समग्र जनताको बिचमा चाहिँ हिमा सरकारले चाहिँ यसको स्पष्टीकरण दिनुपर्छ।
पाइसक्यो। अब 6, 7 र आधा 5 ले पाएका छैन।
त्यो रकमको लागि साउन हिमाका सरकारले साउनको महिना हामी दिन्छौँ, भुक्तानी गर्छौँ भनेको अहिलेसम्म त्यो रकम पाइएको छैन। अर्को कुरा हामी भन्नै गलियौँ, त्यसको क्या कसो हो हामी थाहा छैन, होइन कि? जो यो ल्यापटपको लागि अख्तियारमा परेको थियो, यो कति 6 नम्बर 7 नम्बर वडा र 4 नम्बर वडा मुब्ला कति कति नम्बरमा छ? त्यो 2 नम्बरमा, 3 नम्बरमा, यो 3 नम्बरको ल्यापटप थियो नि, त्यो ल्यापटप अख्तियारमा परेको छ भन्न चिया अख्तियार कहाँ गयो अहिलेसम्म? त्यो
कर्णाली प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 मा करार कर्मचारी राख्न नपाइने, कोही कसैले राखेको छ भने जुन चाहिँ तलब भत्ता भुक्तानी गर्ने व्यक्ति वा पदाधिकारीबाट असुल कुबर गर्ने भन्ने जुन चाहिँ ऐन आएको छ, त्यही अन्तर्गत हजुरहरूलाई थाहै छ, सम्पूर्ण हाम्रो हिमा गाउँपालिका मात्रै नभएर अन्य पालिकाका करार कर्मचारी साथीहरू सबै साउनबाट लागु हुने हटेका छन्। यसमा ओडीको सन्दर्भमा जुन के छ भने हाम्रो चाहिँ मानवारसँग कोअर्डिनेसन भएको थियो। जस्तै हामीले रिखिदेउमा अनामी पास गरेको बहिनीलाई हामीले त्यहाँ कार्यालय सहयोगीको रूपमा राखेर कार्यालय सहयोगी, माली, त्यसपछि यो ड्राइभर हामीले जुन राख्ने पाउने हामीले व्यवस्था छ, त्यही अन्तर्गत हाम्रो त्यो रिखिदेउको बहिनीलाई चाहिँ हामीले राखेका छौँ। त्यस्तै हाम्रो त्यहाँको चाहिँ त्यहीँकै जनशक्ति परिचालन गर्नुपर्छ। जब 20,000 रुपियाँ दिएर अब अरू कुनै ठाउँबाट लिँदाखेरि त्यो ऊ चाहिँ रेगुलर चाहिँ बस्न पनि नबस्ने र 20,000ले चाहिँ उसलाई उसको चाहिँ रोजीरोटी पनि नहुने हुनाले मानवाहरूलाई हामीले कोअर्डिनेसन गर्दाखेरि म चाहिँ 20,000 रुपियाँमा बस्न त बस्छु, तर म चाहिँ अयबको पास गरेको म कार्य सहयोगीको रूपमा बस्दैन भनेर त्यहाँको चाहिँ हामी राख्न सकेका छैनौँ। र चाहिँ यसमा हामीले त्यहाँको कोही त्यहाँकै लोकल कोही हुनुहुन्छ भने हामीले चाहिँ कार्य सहयोगीको रूपमा चाहिँ नियुक्ति दिएर त्यहाँको ओदीका जनताहरूलाई सेवा प्रदान गर्ने हामीले हेर्नुभएको छ। यो भिडियो डकुमेन्टरी हाम्रो निर्माण भएको छ। यो भिडियो डकुमेन्टरी हामीसँग छ। हामी तत्काल हामी चाहिँ त्यसलाई चाहिँ हाम्रो वेबसाइटमा अपलोड गर्ने प्रयत्नमा छौँ। यसमा हाम्रो IT sir बाहिर जानुभएको छ, उहाँले अलिक कसरी राख्ने के राख्ने अलिकति उहाँ पनि अलिक थोरै अनभिज्ञ हुनुहुन्छ। त्यसमा हामी छिटोभन्दा छिटो एक हप्तामा सायद उहाँ इक्जाम दिएर आउनुहुन्छ होला। हामीले उहाँलाई यो वेबसाइट सम्बन्धी तालिम पनि दिएर उहाँले अझ पर्फेक्ट, एकदम पर्फेक्ट बनाएर यस सम्बन्धी चाहिँ कार्य अगाडि बढाउने हामीले चाहिँ सल्लाह गरेका छौँ। त्यस्तै इन्धनको 20 लाख रुपियाँ भन्नुभएको छ। यो 20 लाख रुपियाँ त अझ कम भयो जस्तो लाग्छ, किनभने हाम्रो चारवटा एम्बुलेन्स छ, एउटा गाडी छ, त्यस्तै बाइकहरू छन्। यसमा खर्च ल हजुरहरू कोही एउटा बाइक मात्रै बाइक चढ्नु कोही व्यक्ति हुनुहुन्छ भने त्यो बाइकको एक वर्षको खर्च कति आउँछ त्यो क्यालकुलेसन गरिदिनु होला। र एउटा मैले पोहोर मात्रै एउटा एम्बुलेन्सको इन्जेक्टर भन्ने मैले त्यो मात्रै नाम सुनेको छु। त्यो इन्जेक्टर जुन चाहिँ त्यो एम्बुलेन्सको भाग हो त्यो बनाउन मात्रै हामीले 6 लाख रुपियाँ तिरेका थियौँ पोहोर साल। भनेपछि अब हजुरको चारवटा एम्बुलेन्स छन्, एउटा गाडी छ, त्यस्तै हाम्रा बाइक 15-20 जति होलान्। यसको हिसाब किताब यहाँहरूले आफै गर्नुहुनेछ।
छन् प्रत्येक वडा प्रत्येक टोलमा हामीसँग क्लबहरू धेरै छन्, आधिकारिक क्लबहरू छन् र आधिकारिक नभएका क्लबहरू छन्। आधिकारिक क्लबको सिलसिला मात्रै गर्दाखेरि सुरेन्द्र शाही युवा क्लब चाहिँ सञ्चालन भएको पनि हामीले विगत 2-3 वर्षदेखि सबैले जाने बुझेकै कुरा छ। यसमा सुरेन्द्र शाही युवा क्लबमा चाहिँ रकममा खेलकुद भनेर 10 लाख रुपियाँ गएको छ। त्यो 10 लाख रुपियाँ हामीले किन गयो भन्ने प्रश्न भन्दा पनि हामीसँग सुरेन्द्र शाही युवा क्लब जस्ता धेरै क्लबहरू छन्। भोलि हामीले त्यो प्रशासनिक रूपमा दर्ता गरेर प्रशासनिक कार्यालयमा दर्ता गरेका क्लबहरू धेरै छन्। हामीसँग उत्प्रेरणामूलक काम गर्ने, जनचेतनामूलक काम गर्ने क्लबहरू धेरै छन्, खेलकुद गर्ने क्लबहरू धेरै छन्। तर सिङ्गो एउटा क्लबलाई मात्रै 10 लाख रुपियाँ विनियोजन किन गरियो र त्यो सिलसिलामा त्यो 10 लाख रुपियाँबाट हामीले त्यो सिङ्गो त्यो युवा क्लबलाई, सुरेन्द्र युवा क्लबलाई वितरण गरिसकेपछिको उपलब्धि गाउँपालिकाले के पायो भन्ने कुरा म गाउँपालिकासँग जवाब माग्छु, गाउँपालिका सरकारसँग र सम्बन्धित अध्यक्षज्यूसँग। त्यसले हामीलाई खेलाडी उत्पादन कति गर्यो र त्यो सिलसिलामा पनि एउटा त्यो क्लबले एउटा मापदण्ड नबनाएर खेलाएको छ। कस्तो भने चाहिँ खेलाडीहरू हिमा गाउँपालिकाभित्रका जो खेलाडीहरू छन् तिनीहरूलाई बाइपास गरेर बाहिरबाट खरिद गरेर ल्याएर हिमा गाउँपालिकामा त्यो एउटा हालिमुहाली त्यहाँभित्रको एकजना व्यक्तिले अथवा एउटा समूहले हालिमुहाली गरेर सञ्चालन गरेको भन्ने जनगुनासो छ। त्यसको पनि प्रश्नको उत्तर दिइदिनु होला।
अनि अहिले चाहिँ हाम्रो प्रशासनिक अधिकारीबाट जो इन्धन र मर्मतको जुन रकम आयो त्यो सिलसिलामा के छ भने तपाईँले जुन सिलसिलामा अहिले चाहिँ 8 लाख, 7 लाख, 3 लाख गरेर 19 लाख त पुर्याउनु भयो। 19 लाख पुर्याउँदैमा त्यसको आधार चाहिँ हामीलाई चाहिन्छ है। तपाईँले मुखले भनेर हुँदैन, त्यो चाहिँ हामी आधार पनि खोज्छौँ। हिमा सचेतले खोज्छ, भोलि पनि खोज्छ, जहिलेसम्म हुन्छ त्यो खोज्ने हामी अधिकार, हामी सम्पूर्ण जनताको अधिकारमा हामी बोलिरहेछौँ, त्यो हामी खोज्छौँ। तपाईँले त्यो अधिकार कति सक्नुहुन्छ? अहिले चाहिँ हामीले डकुमेन्ट्री सबैको ठाउँमा कति उपलब्ध, यो ठाउँमा यो खर्च भयो, यो एम्बुलेन्समा यति खर्च भएको छ, मर्मत यो एम्बुलेन्समा यति खर्च भयो, यति नम्बर वडामा यति खर्च भयो भनेर त्यो जवाब माग्छौँ। र एम्बुलेन्सबाट उपलब्ध पैसा जो जुम्ला जाँदाखेरि सुत्केरीलाई पैसा लाग्दैन, एकदम हाम्रो 60-70 वर्ष क्रस भएको वयोवृद्धलाई पैसा लाग्दैन, अरूलाई पैसा लाग्छ, त्यो पैसाको आम्दानीको स्रोत कति भयो त्यो पनि चाहिन्छ। त्यो तपाईँले यहाँ आर्थिक वर्ष उसमा चाहिँ बजेटिङमा खुलाउनु भएको छैन। हाम्रो एम्बुलेन्सबाट आय स्रोतहरू हामीले खर्चको केवल राष्ट्रबाट आएको माथिबाट
लाख र दोस्रो वर्षमा 5 लाख गरेर 10 लाख रुपियाँ यो क्लबमा गएको छ। हाम्रो पालिकामा खेलकुदका लागि अतिरिक्त क्रियाकलापका लागि माग गर्नुहुने क्लबहरूका लागि हामीले लामा विष्णु युवा क्लब, सुरेन्द्र साई युवा क्लब लगायत अन्य चाहिँ मस्टा बहुउद्देशीय सहकारी संस्था यस्ता यस्तो चाहिँ कौन्सलाई हामीले खेलकुदका लागि पैसा दिइराखेका छौँ र उनीहरूले समग्र खेलकुद क्षेत्रको विकासका लागि काम गरिराख्नु भएको छ भन्ने मलाई लागिराखेको छ र हाम्रो चाहिँ अहिले मैले त्यति जवाफ दिएँ। र प्रेमबहादुर साईले यो मस्टामाणु विद्यालयमा शिक्षक छैनन् भनेर भन्नुभयो। मलाई लाग्छ हजुरको यो करार कर्मचारी र गाउँपालिकाले राखेका अनुदान शिक्षकका सम्बन्धमा कर्णाली प्रदेश सरकारले यो स्थानीय सरकार सञ्चालन ऐन कर्मचारी यो गठन आदेश अन्तर्गत जो यो हाम्रो ऐन आएको छ त्यसले करार कर्मचारी राख्न नपाउने जुन व्यवस्था छ त्यस अन्तर्गत अघि प्रशासकीय अधिकृतले जवाब दिनुभयो, फेरि त्यही कुरा उहाँले दोहोऱ्याउनु भयो। त्यसो भएर हिमा गाउँपालिकाभरि भएका सम्पूर्ण शिक्षक अनुदान र करारका कर्मचारी राखिएको छैन। अहिले सङ्घीय सरकारको अर्थ मन्त्रालयबाट पनि बारम्बार रूपमा करार कर्मचारी नराख्ने भनेर परिपत्रहरू आइराखेका छन्। त्यो सन्दर्भमा त मैले त्यति भनेर अरू योजना माग्न आउने फ्री जाने भन्नुभएको छ। फ्री यो नेपाल सरकारको खरिद ऐन अन्तर्गत निर्माण व्यवसायीहरूले त्यो ठेक्का सिस्टम भन्ने हुन्छ हजुरको, यो पिबिएमओ सिस्टममा काम हुन्छ। यो यहाँ हामीले ठेक्का खोल्दै गर्दा नेपालभरि मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो सूचना जान्छ। ठेक्का बिडिङ हुन्छ र बिडिङ भएको ठेक्का चाहिँ भन्छ जुन लो सबैभन्दा लो बिडिङ गर्ने, सबैभन्दा चाहिँ भन्छ सस्तोमा बिडिङ गर्ने कम्पनीले, निर्माण कम्पनीले ठेक्का पाउँछ र बचेको केही पैसा कस्तो हुन्छ भने सङ्घीय सरकारको हुन्छ, केही पैसा प्रदेश सरकारको हुन्छ। फेरि चाहिँ भन्छ ठेक्का गर्नका लागि अनुमति हामीले माग्नुपर्छ। त्यस कारणले त्यो ठेक्कासँग सम्बन्धित चाहिँ भन्छ पैसाहरू चाहिँ फ्री जाने हुन्छ। त्यो योजनामा बाँड्न पाइँदैन। तपाईँहरूलाई मैले जानकारी गरेँ। तपाईँहरू जस्तो राजनीतिक दलको मान्छेहरू बौद्धिक हुनुहुन्छ, तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। ठ्याक्कै देखिने गरी कार्ययोजना भन्नाले हजुरको अब उदाहरणको लागि मैले तपाईँलाई भने तपाईँको वडामा हामीले ग्रिन रोड ग्रिन रिभर अन्तर्गत वडा कार्यालय घेरबार गरेर ओखरका र स्याउका बिरुवा लगाएका छौँ। त्यसबाट मलाई लाग्छ आय आर्जन हुन्छ र आय आर्जन भएपछि गरिबीको रेखामुनि रहेका विपन्न परिवारहरूको आर्थिक स्रोत माथि उठ्छ भन्ने हो। त्यसले सबैलाई सिकाइ गरेर सबैले आफ्नो घरमा गर्ने हो। सरकारले चाहिँ भन्छ सुखी नेपाली र समृद्ध नेपाल भने ट्याक्कै चाहिँ भन्छ कम्प्युटरमा त्यो हामीले ऊ हाल्छौँ नि हजुरको पेन ड्राइभ, त्यो ट्याक्क घुसाएर ल्याएर पेन ड्राइभ घुसाएको जस्तो दिमागमा घुसाएर सुखी नेपाली समृद्ध नेपाल हुँदैन। सबैले चाहिँ भन्छ कर्म गर्ने, सृजनशीलता गर्ने, सबैले आफ्नो चाहिँ भन्छ मेहनत गर्ने, पसिना बगाउने र सरकारले पनि त्यसमा चाहिँ भन्छ हजुरको साथ सहयोग गर्छ। मौरी पालन गर्ने मान्छेहरू यहाँ आएर यदि फर्म चाहिँ भन्छ हामीले नाफा प्रोजेक्ट छ, नाफा प्रोजेक्टले चाहिँ भन्छ हजुरको आह्वान गरेको छ। हाम्रो चाहिँ भन्छ अन्य चाहिँ विकास साझेदारहरू छन् केही, उहाँहरूले सहुलियत दिइराख्नु भएको छ। हाम्रो चाहिँ अर्को चाहिँ भन्छ यो हाम्रो अहिले भर्खरै चाहिँ भन्छ आइराखेका सुस्वा परियोजनाले पनि केही चाहिँ दिइराखेको छ, सास नेपालले पनि केही दिइराखेको छ। के आफूसँग चाहिँ भन्छ जीविकोपार्जनसँग अहिले चाहिँ भन्छ हजुरको नगदे बाली लगायतका चाहिँ भन्छ के आय आर्जनसँग जोडिएका कार्यक्रम गर्नुहोस्, त्यसमा सरकारले पनि सहयोग गर्छ। मलाई लाग्छ हजुरको यस्तै यस्तै गतिविधिले चाहिँ भन्छ हामी समृद्ध हिमा हुन्छ भन्ने लाग्छ। विकास निकासका सन्दर्भमा पनि हामी सबैले कम्युनिटी कन्ट्रिब्युसन गर्ने, सबै चाहिँ भन्छ समुदायका मान्छे लाग्ने, यहाँका समाजसेवी लाग्ने, यहाँका राजनीतिक दल लाग्ने, शिक्षक कर्मचारी, उद्योग व्यापारी लगायत सबैको सहभागिताले मात्रै हिमाले चाहिँ हिमा सरकारले सोचेको सुखी नेपाली र समृद्ध नेपालको सपना साकार हुन्छ। त्यसकारण तपाईँ सबैको साथ सहयोग र समर्थनको अपेक्षा गर्दछु। धन्यवाद।
सुनवाई भनेको जनताका माझमा सरकारले गरेका काम र कर्तव्य कति पारदर्शी भए, कति पारदर्शी भएनन्, कति काम भए, कति काम भएनन्, यसको समीक्षा गर्ने बैठक र एउटा उपस्थित भेला हो जस्तो मलाई लाग्छ। र म लगायत सम्पूर्ण राजनीतिक दलका मेरा सहकर्मी मित्र साथीहरूले पनि राम्रो सुझाव दिनुभएको छ। यो विकास भनेको हामी पब्लिकले, जनताले गरेर सम्भव हुँदैन। सरकारले यसको एजेन्डा ल्याउनुपर्छ, सरकारले विकासको नीति ल्याउनुपर्छ, सरकारले बजेटको व्यवस्था गरिदिनुपर्छ र जनताले सही त्यसको परिचालन गर्नुपर्छ र जनताले पनि सबै सरकारको मुख ताकेर हुँदैन। हामी पनि केही सजग हुनुपर्छ। हामीले पनि केही आफ्ना घर आँगनका सबै सानातिना समस्याहरूलाई हामीले सुल्झाउने, समस्या समाधान गर्ने जमर्को गर्नुपर्छ भन्ने ध्येयका साथ आदरणीय भाइ मुनबहादुर बुढा लगायत सबैले भनिराख्नु भएको छ। कार्यपालिकाका सदस्यहरूले पनि राम्रो बोल्नुभयो। यो हिमा सरकारले युवाहरूले पनि राम्रो आफ्नो प्रस्तुति जिज्ञासा राख्नुभएको छ। हिमा सरकारले पनि यसलाई शिरोधार्य गरेर यसलाई सुझावको रूपमा, सल्लाहको रूपमा हामीले अझ थप काम गर्न सकेका रहेनछौँ। अझ हामी थप लगनशील भएर, व्यवहारिक भएर प्रत्येक गाउँ बस्तीका समस्यालाई नजिकबाट निहालेर अझ थप हामीले काम गर्न बाँकी रहेछ भनेर गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण तपाईँहरू कार्यपालिकाका सदस्य, कर्मचारी मित्रहरूले पनि त्यो महसुस गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा गरेको छु।
मोफलामा चाहिँ कौन नमुना विद्यालयको भवन बनिराखेको छ, तपाईँहरूले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कौन छ बड्कीको चाहिँ कौन छ कालिका आबी बड्कीमा चाहिँ कौन छ हजुरको सुविधा सम्पन्न शौचालय बनेको छ, खानेपानी बनेको छ, विद्यालय भवन बनेको छ, फिल्ड बनेको छ, घेरबार बनेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ कौन छ हजुरको हिमा चाहिँ कौन छ कोइरेलीको विद्यालयमा चाहिँ कौन छ शौचालय बनेको छ, खानेपानी बनेको छ। हामीले चाहिँ कौन छ तल राजमार्गदेखि माथि चाहिँ कौन छ विद्यालयसम्म सिँढी बनाएका छौँ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ कौन छ रूपाकोट आबी बाजाघाटमा दुईटा भवन बनेको छ, फिल्ड बनेको छ, घेरबार बनेको छ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। कालिका आबीमा एउटा शौचालय बनाएका छौँ हामीले, अहिले चाहिँ कौन छ भवन बनिराखेको छ। त्यो भवनको चाहिँ कौन छ अझ माथि चाहिँ कौन छ हामी ट्रस्ट गरेर चाहिँ कौन छ त्यो भवनलाई अझ व्यवस्थित गर्ने चरणमा छौँ र आउने वर्ष चाहिँ कौन छ त्यो चाहिँ कौन छ कालिका मावि चाहिँ तलिकुडुको घेरबारका लागि पनि पैसा छुटाउने भनेर त्यो विद्यालय सबैभन्दा पुरानो त्यसलाई चाहिँ कौन छ प्राथमिकतामा दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। कैलाश आबीमा हामीले भवन बनाएका छौँ। हामीले चाहिँ कौन छ अन्य चाहिँ कौन छ विद्यालयहरूमा चाहिँ कौन छ हजुरको यो महादेव चाहिँ कौन छ आबी माथि कुडुमा चाहिँ कौन छ भवन बनाएका छौँ। हाम्रै चाहिँ कौन छ पहलमा, हाम्रै सिफारिसमा चाहिँ कौन छ भानुमा चाहिँ कौन छ माविमा प्रदेश सरकारको नमुना कार्यक्रम अन्तर्गत भवन बनाएका छौँ। मलाई लाग्छ 3 वर्षमा चाहिँ कौन छ शिक्षा क्षेत्रमा हाम्रा तर्फबाट धेरै लगानीहरू भएका छन्। मलाई लाग्छ अघिको चाहिँ कौन छ 4 नम्बर अध्यक्ष पहिलाको मुनबहादुर बुढा हुनुहुन्छ, अहिलेको चाहिँ कौन छ हाम्रो चाहिँ कौन छ नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँहरूको पालामा चाहिँ कौन छ के शिक्षामा परिवर्तन भएको थियो र हामीले त्यो उहाँहरूले गरेको रूपान्तरणमा हामीले के कुरा काटिदियौँ, उहाँलाई चाहिँ कौन छ मलाई उहाँलाई प्रतिप्रश्न गर्न चाहिँ कौन छ मन लाग्यो। तपाईँहरूले शिक्षामा के के सुधार गर्नुभएको थियो, के के योजना थिए कि अहिले पछिल्लो सरकार आएर त्यो हामीले ती ती कुराहरू काटेर चाहिँ कौन छ हजुरको शैक्षिक रूपान्तरणमा हामीले चाहिँ कौन छ अझ चाहिँ कौन छ योगदान पुर्याएनौँ भन्ने तपाईँलाई लागेको छ। त्यसो भएर चाहिँ कौन छ हजुरको यो मञ्च भेटाउने बित्तिकै चाहिँ कौन छ आवेशमा, उत्तेजनामा, आग्रहमा, पूर्वाधारमा, विचारका आधारमा, सिद्धान्तका आधारमा, आग्रहमा हामीले चाहिँ कौन छ मन्तव्य राख्यौँ भने जनताहरू भ्रमित गर्ने कुरा हाम्रा तर्फबाट गर्नुहुन्न। समाज रूपान्तरण गर्ने इच्छा, सामाजिक रूपान्तरण गर्ने इच्छा, हिमाको समग्र विकास प्रक्रियामा हामी सबै राजनीतिक दलको, हामी सबै समाजसेवीको, हामी सबै बुद्धिजीवीहरूको, शिक्षकहरूको, कर्मचारीहरूको, उद्योगीहरूको, व्यापारी लगायत यहाँका सम्पूर्ण हिमावासीले हामीले मिलेर सहमति, सहकार्य र एकताबाट समग्र हिमा गाउँपालिकाको विकास प्रक्रियामा टेवा पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ र यसमा सबै आम जनसमुदायको साथ, सहयोग र समर्थन हुन्छ भन्ने मैले विश्वास व्यक्त गरेको छु। मलाई लाग्छ हजुरको मर्यादित महिनावारीका सन्दर्भमा हामीले सुनौ महिनावारीका कुरा भनेर पहिलो संस्करण चाहिँ कौन छ हजुरको मोफला, राधेमावि मोफलामा कार्यक्रम सञ्चालन गरेर मलाई लाग्छ यो पहिलो कार्यक्रम हो। दिदीबहिनीका चाहिँ कौन छ समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा बालविवाह मुक्त गर्ने पालिकाका हिसाबले हामीले 7वटै चाहिँ कौन छ हजुरको पालिकामा कुनै पालिकामा चाहिँ कौन छ बालविवाह मुक्त भएको थिएन। हामीले आएर 7वटै पालिकामा ओडामा चाहिँ कौन छ बालविवाह मुक्त गरेर हिमा गाउँपालिकालाई बालविवाह मुक्त गरेर नेपालकै चाहिँ कौन छ दोस्रो पालिकाका रूपमा चाहिँ कौन छ हामीले दर्ज गरेका छौँ। विभिन्न स्वास्थ्य शिविरहरू सञ्चालन गरेर विभिन्न समयमा विभिन्न चाहिँ कौन छ रोगसँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्यसँग सम्बन्धित भएर हामीले सेवा प्रवाह गरिराखेका छौँ भन्ने मलाई लागेको छ। मैले रेखिदेउ जस्तो चाहिँ कौन छ विकट ठाउँमा चाहिँ कौन छ हामीले स्वास्थ्य चाहिँ कौन छ संस्थाको भवन बनाएर त्यहाँ एकजना चाहिँ कौन छ हजुरको अनामी बहिनीलाई त्यहाँ राखेर त्यहाँका दाजुभाइले पनि कमसेकम स्वास्थ्यबाट पाउने सुविधा पाउनुभएको छ भन्ने मलाई लागेको छ।
हाम्रा तर्फबाट हामीसँग पहिला एउटा एम्बुलेन्स थियो। म आफू अध्यक्ष भएर निर्वाचित भएर आइसकेपछि भारतीय राजदूतावासबाट दुईटा एम्बुलेन्स र कर्णाली प्रदेश सरकारबाट एउटा एम्बुलेन्स ल्याएर तिनवटा एम्बुलेन्स निःशुल्क रूपमा ल्याएर यहाँ ती एम्बुलेन्सहरूले सुत्केरीहरूलाई निःशुल्क र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई र क श्रेणीको अपाङ्गलाई चाहिँ भन्छ हामीले निःशुल्क गर्ने व्यवस्था गरेका छौँ। मलाई लाग्छ त्यसले पनि चाहिँ भन्छ हजुरको आम जनसमुदायलाई सहयोग भएको छ भन्ने लागेको छ, सेवा प्रवाह भएको छ भन्ने लागेको छ। आजको यो कार्यक्रम मार्फत गाउँपालिकाको प्रशासकीय भवन को जग्गा प्राप्त गर्नका लागि अहोरात्र रूपमा लाग्नुहुने आदरणीय नेता दिपबहादुर शाहीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र ती जग्गादाता जसले चाहिँ ठुलो चाहिँ आफ्नो जग्गा गाउँपालिकालाई निःशुल्क रूपमा प्रदान गर्नुभएको छ, दलवीर शाही, दानबहादुर शाही, मुनबहादुर शाही र हाम्रो कर्णबहादुर शाही, यी चारैजना चाहिँ हुन्छ आदरणीय जग्गादातालाई आजको यो कार्यक्रम मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूको सम्मानका लागि एकपटक सबैले ताली बजाएर उहाँहरू जग्गादाताहरूलाई सम्मान गरिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि हामीले सङ्घीय सरकारसँग 6 करोड र गाउँपालिकाका तर्फबाट 4 करोड चाहिँ हुन्छ हामीले निर्माण गरेर हामीले राखेर ठेक्का प्रक्रिया भएर अहिले कार्य सञ्चालन भइरहेको छ, निर्माण कार्य सञ्चालन भइरहेको छ। यसमा सहयोग गर्नुहुने सबै सहयोगी हातहरूलाई हिमा गाउँपालिका परिवारका तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ स्वास्थ्य भवन निर्माणका लागि हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र कालिका केतुलाई हामीले 15 सयको गर्न खोजिरहेका थियौँ। दुई पटक बजेट आयो, जग्गा प्राप्त नभएका कारणले चाहिँ हुन्छ हामीले त्यो निर्माण गर्न सकेनौँ। अहिले 4 नम्बर वडाले चाहिँ हुन्छ हजुरको 7-8 जनाको चाहिँ हुन्छ जग्गा किर्ता काट गरेको छ। 5 नम्बरको वडा अध्यक्ष लगायत 5 नम्बरका थुप्रै बुद्धिजीवीहरू लागिराख्नु भएको छ। त्यो जग्गा प्राप्त हुने बित्तिकै हामीले 15 सयको हस्पिटल सञ्चालन गर्नका लागि लागेका छौँ र प्रदेश सरकारसँग पनि रणनीतिक अस्पताल निर्माणका लागि चाहिँ हुन्छ पहल गरिराखेका छौँ। केही दिनमा त्यसको रिजल्ट आउँछ जस्तो मलाई लाग्छ।